सस्तो, छिटो र राम्रो। प्रश्न यी तीन हुनै सक्दैनन् भन्ने होइन। प्रश्न के यी तीन एकै स्थानमा एकै समय उभिन सक्छन् भन्ने हो। सायद इतिहासले अब के भन्ने प्रश्नको उत्तर यो प्रश्नमा खोजिरहेको छ। सायद एकपछि अर्को अझ भएको भन्दा बढी चाहने लोभको असर हो या कतै पुँजीवादको उपज हो। अझ धेरै चाहिने या पुस्तौं पुस्ताबाट सङ्कलन भइरहेको ज्ञानको सञ्चितको असर परेको हो। यहाँ कोही आज भएको उपलब्धिलाई बिसाएर सुस्केरा हालेर बसेका छैनन्। समयको परिधिमा कोही अडिन चाहेका छैनन्। प्रगति पहाड हो जसको सामुन्ने उभिँदा आफू सानो लाग्छ, किरो लाग्छ। तर यो मान्छेले के पाउँछ अनि उसले भन्नेछ भो चाहिन्न अब। सस्तो कि राम्रो कि अलि छिटो कि? यो प्रश्न गर्नु राम्रो हो, नत्र भने यहाँ धेरै छन् जो चाहन्छन् अरूले गरिदिउन् अनि जब फल बाँड्ने पालो आउँछ भाग आफूले धेरै पाऊँ। छिटोको परिभाषा के? असारमा रोपेको बालीले कार्तिकमा दिएको धान छिटो, आज रोपेको बियले 9 महिनामा दिएको बालक छिटो। यहाँ कहाँ छ सस्तो? सस्तो किसानको रगत र पसिनासँग दाँजिएको छ। राम्रो प्रकृतिको अपार स्नेहले सिंचित बनेको छ। अनि कहिल्यै हतार गर्छिन् त प्रकृति? आफ्नो परिबन्धमा त चलिरहेकी नै छिन्। सस्तो भन्छ उम्रनु छ, राम्रो भन्छ हुर्कनु छ, फुल्नु छ, फल दिनु छ। छिटो भन्छ आफ्नो समय लिनु छ। जसरी चल्दैन समय कुनै बिरामीको ओछ्यानबाट छिटो छिटो, अनि रोकिँदैन समय कुनै प्रेमीको आलिङ्गनमा अल्झेको प्रेमिकाको पछ्यौरीमा। छिटो जन्मेको बच्चा राम्रो हुन्छ, पालुवा सधैँ राम्रो नै हुन्छ भन्ने हुन्छ। उसँग अगाडि करोडौंको जीवन हाँसेको हुन्छ, तर उसको प्राण सस्तोले बुनेको हुन्छ। राम्रो झुलेको धान सस्तो माटोमा फ्यालिन सक्छ, तर त्यसको मूल्य अथाह प्रेमले पनि तिर्न सकिने हुँदैन। राम्रोको विकल्प सस्तो हुन सक्छ, तर उसँग छिटो आउन सक्दैन। जसरी सिजन गएका ब्रान्डेड कपडाहरू सेल्समा राखिएका हुन्छन्, या सक्दैन आउन सस्तो जो आफू बेचिएर पनि महँगो तिरिरहेको हुन्छ। महँगो के? यहाँ कुनै कुरा महँगो छैन, या भनौँ कुनै कुरा सस्तो छैन। अन्तमा त तिर्ने एकै छिन्, सधैँ तिरिरहेकी नै छिन्, या भनौँ तिरिरहेका नै छौँ। के हामी प्रकृति होइनौँ र? कति सस्तो छ सबै कुरा जो आफ्नो प्राणले तिरे पुग्छ। यहाँ करोडौंको डलरले पाउँछ एक अङ्गालो भरिको सास, भौतिक विलासले खेलाइरहेको एक जिउँदो लास, जो लिनु त छ महँगोमा अनि बुझाउनु छ सस्तो, या भनौँ लिनु छ सस्तो अनि तिर्नु छ महँगो। यहाँ कसले तिर्ने हो, कसले लिने हो? तिर्ने पनि उही, लिने पनि उही। मेरा कणहरूले कुनै इतिहासमा कसैका शरीरमा प्रवेश गरेर कुनै समय कसैका लागि सुख दुःख तिरेका थिए। आज मेरा कण बनेर अर्को जीवन तिरिरहेका छन्। म यहाँको बाटो नै लिएर यहाँ नै फलिरहेको छु। म स्थिर छु, यो अनन्तदेखिको अस्थिरताको कुनै सानो कुनामा। आफै प्रकृति भएपछि के महँगो के सस्तो? यहाँ राम्रो के? के हो नराम्रो र म भनौँ राम्रो के? यहाँ मापनको दुई किनारामा बसेर पनि एक सानो मसिनो, निकै मसिनो धर्साको दूरी छ, या मानौ एक अर्कामाथि खातमा बसेका छन्। को राम्रो को नराम्रो, या के राम्रो के नराम्रो? फोहोरको डुङ्गुर किराको लागि नराम्रो हो र, या सफा पानीमा बाँचेको माछो राम्रो? प्रश्न सिधा छ, कि त समाउनु पर्छ त्यो समय जुन बेला भर्खर उम्रन लागेको हुन्छ पालुवा। यहाँ सुनौलो बिहानीलाई को मार्न चाहन्छ? अब अन्ततिर आफ्नो विषयमा प्रवेश गरौँ। अस्पताल, जहाँ आजको पुँजीवादले पुराका पुरा घेरामा पारेको अधिराज्य छ। विशेषतः हाम्रो देशमा। अनि यहाँ हामी सबै खोज्छौँ, हुन त हरेक व्यवस्थामा पूर्व उद्धृत तीन दाजुभाइ सस्तो, छिटो र राम्रो मिलेर बस्न सक्दैनन्। पुँजीवादमा त झनै हुने कुरा भएन। यहाँ गरिबका लागि भनेर वीर अस्पताल लगायतका सरकारी अस्पतालले मोर्चा सम्हालेका छन्। सस्ता छन्, तर छिटो र राम्रोमा केही सम्झौता गर्नुपर्छ। स्वाभाविक नै छ, सस्तो ठाउँमा धेरै मानिस जान चाहन्छन्, भिड हुन्छ, भिड भए ढिलो हुने नै भयो अनि भिडमा गुणस्तर खस्किने नै भयो। सरकारी अस्पतालहरूमा राम्राका पनि उत्कृष्ट डाक्टरहरू सरकारले नै छानेर लिएको हुन्छ। गुणस्तर नहुने भन्ने कुरा हुँदैन, तर यहाँ कमसेकम छिटोको मामलामा सम्झौता गर्नुपर्ने हुन्छ। यस्ता अस्पतालहरू आजकल प्रायजसो बिमाको व्यवस्था भएका अस्पतालहरू पर्दछन्। यहाँ 3000को बिमा गरेर मानिस 1 लाख बराबरको स्वास्थ्य सुविधा लिन आएका हुन्छन्। सरकारले नै बिमालाई 3000मा 1 लाख भनेर प्रचार गरेको छ। अनि बिरामी भएका नभएका सबै 1 लाखको सुविधा लिन आइरहेका हुन्छन्। बिरामी नभएका मानिसहरूको भिडले गर्दा साँच्चै बिरामी परेका मारमा नै पर्ने गरेका छन्। अलि ढिला भयो, छिटो भएन, डाक्टर मोबाइल चलाएर बसेका छन्, हामीलाई हेर्दैनन्, हामी बिमाको बिरामी भनेर हेप्ने जस्ता धेरै गुनासोहरू सुनिने गर्छन्। सस्ता अस्पतालमा बिरामी कुरुवाले भोग्नु परेको शास्ति हामी सबैले कुनै न कुनै प्रकारले भोगेका वा देखेकै छौँ। कतिसम्म हुन्छ भने बिरामी कुरुवाहरू नै अस्पताल बसेको अन्तसम्म बिरामी पर्ने गर्छन्। अर्को मोर्चा महँगा अस्पताल जस्तै मेडिसिटी, ग्रान्डी लगायतले सम्हालेका छन्। यहाँ अस्पतालमा हुलिदिन मात्र पर्छ, बिरामीका कुरुवाले पैसाको जोहो गर्नतिर लागे मात्र पुग्छ। भलै यस्ता अस्पतालले डाक्टरहरूलाई सताएकै हुन्, बिरामीले सुविधा पाएकै छन्। उनीहरूको उद्देश्य नै मानिसहरूलाई सुविधा दिएर अर्थ उपार्जन गर्ने हो। यस्ता अस्पतालहरूमा गुणस्तर पनि छ, छिटो पनि छ, तर यहाँ पैसामा सम्झौता गर्नुपर्ने हुन्छ। हुन त यस्ता अस्पताल पनि छन् जो महँगा छन्, तर महँगो अनुसारको सेवा दिइरहेका छैनन्। कुनै जमानामा नाम कमाएका थिए, अहिले आफ्नो नाम मात्र बेचेर खाइरहेका छन्। सस्तो अस्पताल र सस्तो सिनेमा हल अनि महँगा अस्पताल र मल्टिप्लेक्स उस्तै उस्तै हुन् यो मामलामा। अर्का अस्पतालहरू छन् जो छिटो सेवा दिने गर्छन्। यहाँ बिरामी धेरै हुँदैनन्। यस्ता अस्पतालहरूको गुणस्तरमा प्रश्न गर्न सकिन्छ, गुणस्तरको सेवा पाउन पनि सकिन्छ। यस्तोमा पैसा सस्तो भयो भने कुरा के त? यस्तो अस्पताल र संस्थाबाट सेवा पाउनु भएको छ भने तपाईँलाई शुभकामना। अब लागौँ सरकारी कार्यालयतर्फ। यहाँ के? जिज्ञासाको समाधान आगामी श्रृङ्खलामा। मैले वाचन गरेको यो लेख डाक्टर विनोद ढकालले लेख्नु भएको हो। यो लेख पूर्णतः लेखकमा सुरक्षित छ।